नमस्कार, म नाउँ सुशीला कुमारी चौधरी हो। पोहोर साल वसी ठोनाइ घर घर आइल रहल।
के के गर्नु घर घरमा आएर के गर्नु
प्रेसर चेक करल,
के के चेक जाँच भयो?
हो?
प्रेसर मात्रै।
यो कार्यक्रम कस्तो लागेको छ?
कार्यक्रम त कसै गरेनन्, त्यही घर घरमा।
ल भन्नु।
नै ठिक छ। भर्खर चेक गरेर आउनुभयो नि तपाईँले?
हजुर हजुर,
ल, कस्तो पाउनुभयो अनुभव, हल्का बताइदिनुहोस् यो कार्यक्रमबारे।
ठिकै पाउनु भएछ सर। अब किनकि हामीले यो किसन बहादुर चौधरी हो मेरो नाउँ होइन, यो बन्देबी टोलको भलुन्सा पनि हो मैले होइन सर। अब जस्तै यो नगरपालिकाबाट कुनै कार्यक्रम पनि राम्रै भइरहेको छ, अब स्वास्थ्यबाट पनि राम्रै भइरहेको छ। अब हामी पनि त्यही भन्छु कि सबै जसको बिमारी छ त्यो चाहिँ हल्का फुल्का बिमारी भएपछि स्वास्थ्य चौकीमा जानुहोस्, त्यहाँनिर स्वास्थ्य परीक्षण गराउनुहोस्, सेवा त्यहाँको राम्रै हुन्छ, त्यहाँनिर लिनुहोस् भनेर म त त्यहीँ जान्छु सर। जहिले केही आपद विपद पऱ्यो भने त्यहीँ जान्छु म, पैसा आफूसँग हुँदैन। त्यस कारणले हामीले पनि यो कार्यक्रम पनि अब महिना सालभरिमा एक एक पटक आउँछन्, स्वास्थ्य परीक्षण राम्रै गरिरहेका छन्। अहिलेको अवस्था त म राम्रै देखिरहेको छु सर। त्यति अब के गर्ने, तर आफूमा पनि अलि समस्या छ, मुटुको समस्या छ, सास प्रश्वासको समस्या छ र किडनीको अलि कहीँ बढी साइकल चलायो भने सास प्रश्वास बढी हुन्छ भने अलिक सकिँदैन त्यसमा। टाउकोमा पनि चोट लागेर हेर्नु सर, म त यस्तो कमजोर पनि भयो। अब टाउकोमा हाने, अब ब्लड पनि पुरै निक्ल्यो, बैठक बोलाएर अब को हान्यो को हान्यो त्यसलाई थाहा।
सुन्नु न, तपाईँहरूले घर आँगनमा आफ्नै घर अगाडि यसरी स्वास्थ्य परीक्षण गर्न पाउनुभयो नि, त्यो तपाईँ लगायत, तपाईँ त भलमन्सा हो यहाँको, तपाईँ लगायत यो क्षेत्रका मान्छे, तपाईँका यी समाजका मान्छेलाई के फाइदा पुग्यो त्यो चाहिँ भनिदिनु न।
हजुर हजुर हजुर। अब घर दैलो गऱ्यो भने अब बाजा सानसाना बालबच्चा हुन्छन्, अन्त जानुभन्दा यहीँनिर उनलाई समस्या पर्नुभन्दा राम्रै भयो भन्ने सोच छ हाम्रो।
अहिले के के चेक जाँच भयो तपाईँको?
अहिले मेरो चाहिँ यो मुटु सम्बन्धीको सुगरको र गएर यो किडनीको त्यति नै हो सर।
हुन्छ, सबैलाई नमस्कार। मेरो नाउँ चाहिँ बन्ड्या डङ्गौरा र हल्का चाहिँ मेयर साहब अब उता भेट्न जाँदाखेरि चाहिँ भेट कहिले हुन्छ हुँदैन। आज आउनुभएको बेलामा चाहिँ सानो एउटा कुरा मात्रै मेयर साहबको राख्न मन लाग्यो। किन भनेपछि मलाई मङ्सिरको 6 गते चाहिँ यस्तो म लगभग 17-18 वर्ष चाहिँ म प्रेसरको औषधि खाँदै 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 आएँ। त्यसपछि चाहिँ मलाई अचानक यो मङ्सिरको 6 गते चाहिँ प्रेसरले हानेर चाहिँ मलाई पुरै एक साइड नचल्ने बनाइदियो। अनि त्यसको बारेमा चाहिँ म भन्ने भएँ, मन लाग्यो, त्यही भएर भन्दैछु। अनि त्यो भएपछि मलाई हस्पिटल लगे। यहाँबाट लग्दाखेरि चाहिँ एम्बुलेन्सलाई फोन गरेँ अनि स्वास्थ्य चौकीले चाहिँ तुरुन्तै मलाई उहाँ सरकारीमा पठाइदिनु भएको थियो, लिएन।
पैसा लिएन नि हैन?
अनि फेरि अर्को त्यहाँ गएँ, म दिनभरि त्यहाँ बसेँ, दिनभरि राखेँ मेरो बच्चाहरूले। अनि त्यहाँ गएर चाहिँ कसले आइसियुमा राख्नुपर्ने के गर्नुपर्ने भनेर भन्दा भन्दा कोही छ ठाउँै छैन भन्ने, कोही के छैन भन्ने, त्यस्तो अवस्थामा दिनभरि मलाई त्यहीँ राखे सेतीमा। अनि एउटा सानो ग्लुकोज मात्रै चढाइदिएथे। अनि उनीहरूले कि सिट छैन भनेर फेरि मेरो बुहारी छोराहरूले पुरै हेरे, एउटा मात्रै खाली छ तर आउनेवाला छन् भने। म तुरुन्तै उतिखेर जाने मान्छेलाई छैन, आउनेको लागि बचाएँ त्यस ठाउँमा, त्यस्तो भयो। अनि त्यस्तै गर्दा गर्दा छैन अब कुन अस्पताल लैजाउँ लैजाउँ भन्दाखेरि पछि मलाई होस आयो। अनि मैले भने मलाई इन्डिया लैजाऊ, मैले सुनेको थिएँ इन्डियामा चाहिँ प्रेसरको एउटा डाक्टर राम्रो छ भनेर। अनि त्यो ठाउँ पनि मेरो बच्चाहरूलाई थाहा थिएन, मलाई मात्रै थाहा थियो। अनि मैले भने फलानालाई फोन गर्नु, तिनीहरूले लगिदिन्छन् भनेर। फेरि त्यो पुरनबासको एकजना अङ्कल थिए, तिनीहरूले फोन गरे। अनि हुन्छ म जाइदिन्छु, अनि ठिक पनि हुनसक्छ हुन पनि सक्दैन भने डाक्टरले। अनि 6 महिना त मैले खाइसकेँ, अहिले चाहिँ मलाई आफ्नो शरीरमा उस्तै छ। त्यसको लागि चाहिँ अब मैले महिनाको 30,000 रुपियाँ मैले त्यहाँ अस्पताल जानुहुन्छ, 30,000 रुपियाँ लाग्छ मेरो महिनाको। मलाई त्यो जाने बेला यति रुपियाँ एक दिनमा यति कहाँ भेटाउने भन्ने पनि यस्तो छटपटी भइहाल्छ। यति नै कुरा राख्छु।
मेरो नाम देवा खत्री, वडा नम्बर 4, कृष्णपुर वडा नम्बर 4।
ठिक छ, हात तल गरिदिनु, अब मजाले बोल्नु।
हजुर, पोहोर अहिले गएको सालमा, पोहोर गएको सालमा घर घरमा आउनु भएको थियो, प्रेसर सुगर चेक गरेर जानुभयो।
र ठिकै थियो। हामी अब घरकै काममा व्यस्तता हुन्छौँ। यसरी सबैजनालाई भेला गरेर ल्याउँदा हाम्रो पनि अब सबैसँग घुलमेल गर्ने मौका पनि पायौँ, सबैसँग राम्रो भयो, सबै केही कुरा चार शब्द सिक्न पनि पायौँ हामीले। यसरी प्रत्येक साल ल्याइदिनु होला। अब हजुर, रोग पर्छ, हामीले हरेक रोगहरू लुकाएर घरमा बसिराखेका हुन्छौँ।
रोग पहिचान गर्न सजिलो हुन्छ।
त्यसकारण सबै हामीले अब एक अर्कालाई आदान प्रदान गर्न सक्यौँ, मनको खुसी पनि भयो, मनको भावना मेट्न पनि सकियो। हरेक काममा बिजी हुँदा यसरी सधैँ प्रत्येक सालमा ल्याएर हाम्रो चेक जाँच गरिदिनु होला, केही प्रेरणा दिनु होला। अझ पनि हामीले स्वास्थ्य राम्रो गराउन सकौँ। स्वास्थ्य नै धन हो हामीलाई, स्वास्थ्य छ त हाम्रो सबै चिज छ, स्वास्थ्य छैन त हाम्रो केही पनि छैन। त्यही भएर सबै चिज सबै हामीले चेक जाँच गर्न पाऊँ। र अहिले यसरी जम्मा गराउँदा मलाई धेरै खुसी लाग्यो। म लगायत सम्पूर्ण दिदीबहिनीहरूलाई राम्रो लाग्यो। त्यसैले अझै पनि राम्रो गर्दै जानु होला।
के तपाईँहरू त्यस्तो केही रोग छ जस्तो महिलाहरूको पहिलो शिविरमा
तिनी आमाको घरको मान्छेलाई भनिदिनु होला। चेक जाँच गरौँ, अब चेक जाँच गरेपछि बल्ल थाहा होला। त्यही नै।
सुरु वर्षदेखि गऱ्यो भन्नुभयो, अहिलेसम्म कतिले सेवा पाएको?
सुगर चेक गरौँ, चेक गरौँ न। स्टेप कहाँ छ?